तस्बिरमा देखिएकी व्यक्ति साउदी अरबका तिनै तहको अदालतबाट मृत्युदण्डको सजाय पाएकी रूपन्देहीकी सरस्वती गुरुङ घिमिरे हुन्। यिनी यतिबेला साउदीको जेलमा छिन्, तर यिनी यतिबेला जिउँदै भए पनि उनका छोरा र छोरीले 2069 वैशाखमा नै आमाको शव विमानस्थलमा बुझेर दाह संस्कार गरिसकेका थिए। मृत्युदण्डको सजाय पाए पनि यतिबेला उनको मुद्दाको न्यायिक प्रक्रिया पुनः सुरु भएको छ। त्यहाँको सर्वोच्च अदालतले घिमिरे जोडिएको त्यहाँको मुद्दालाई शून्य बिन्दुबाट सुनवाई गर्न आदेश दिए लगतै साउदीको तल्लो अदालतले फेरि सुनवाई थालेको हो। तल्लो अदालतले जनवरी 26मा तेस्रो सुनवाईको तारिख दिएको छ। घरेलु श्रमिक हाउसमेटको हैसियतमा साउदीको राजधानी रियाद पुगेकी घिमिरेलाई आफ्नै रोजगारदाता अब्दुल रहमान अब्दुल अजिज अलाज लानको हत्या अभियोगमा तल्लो, उच्च र सर्वोच्च अदालतले मृत्युदण्डको फैसला गरेको थियो। लानको 2070 भदौ 23मा आफ्नै निवासमा हत्या भएको थियो, तर घिमिरेले आफूले हत्या गरेको नभई फसाइएको अडान राख्दै आएकी छिन्। मालिक र मालिक्नीबीच सम्बन्ध बिग्रिएको थियो। हत्या भएको दिन मास्क लगाएर एक साउदी नागरिक घरभित्र आए। उनले मलाई शौचालयमा थुनिदिए। 2 घण्टापछि शौचालय खोलेर मेरो हातमा धारिलो चक्कुले प्रहार गरिदिए। त्यो चक्कु मेरो हातमा नै राखिदिएर फेरि शौचालयमा थुनिदिए। उनले अदालत र नेपाली दूतावास समक्ष भनेकी छिन्, मलाई फसाइयो, म निर्दोष छु। मालिक र मालिक्नीबीच खटपट र अंश विवादको शिकार आफू भएको घिमिरेले बताउँदै आएकी छिन्। यो मुद्दामा सर्वोच्च अदालतमा निवेदन दिएपछि पुनः सुनवाई सुरु भएको हो। सरस्वतीलाई तल्लो तहको अदालतले मृत्युदण्ड सुनाएको 3 वर्षसम्म पनि नेपाली दूतावासले सूचना पाएको थिएन। तल्लो अदालतले 2071 मङ्सिर 24मा नै मृत्युदण्डको फैसला सुनाएको थियो। त्यसपछि उच्च अदालतले पनि सोही फैसलालाई सदर गरेको थियो। यता परिवार समेत सरस्वतीको खोजीको लागि दूतावासको सम्पर्कमा पुगेका थिएनन्। यसको कारण थियो बुटवलमा रहेका छोरा सुनिल र छोरी सावित्रीले 2069 वैशाखमा नै साउदी अरबबाट आएको आमा सरस्वतीको नाम गरेको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुझेका थिए। साउदी अरब पुगेको 7 महिनामै आमाको नामको शव आयो। त्यो शवको साथमा आमाको फोटो सहितको हस्तलिखित राहदानी थियो। शव नचिन्ने भइसकेको थियो। आँखा निकै गडेको थियो, गाला पनि चाउरिएको थियो, दाँत मात्रै देखिएको थियो। सुनिलले भने, हामीले आमाकै शव होला भन्ठान्यौँ, पशुपतिमा दाह संस्कार भयो, गाउँमा आएर काजक्रिया गर्यौँ। त्यसको 6 वर्षपछि सुनिलले आमालाई साउदीको मलाज जेलमा भेटे। म साउदी अरबमा काम गर्न पुगेको थिएँ। दूतावासले तपाईँको आमासँग मिल्दो नाम गरेको महिला जेलमा छिन्, तपाईँको आमा हो कि होइन भेट्न जानु पर्यो भनेर जानकारी पाएँ। उनले भने, आमा त जेलमै हुनुहुँदो रहेछ। यति बेला परिवार 10 वर्षदेखि जेलमा थुनिएकी आमा सरस्वती छुट्ने आशामा छ। हामीले त आमा गुमाएका थियौँ, कहाँबाट के भयो जेलमा भेटिनु भयो, त्यो पनि मृत्युदण्डको सजाय पाएपछि। सुनिलले भने, जेलबाट बेला बेला फोन पनि गरिराख्नुहुन्छ। उनको आमाको नाममा शव कसको आयो भन्ने पत्ता अहिलेसम्म लागेको छैन। तल्लो र उच्च अदालतबाट सुनवाईको मृत्युदण्डको फैसलालाई सर्वोच्चले पनि सदर गरेको थियो। दूतावासबाट खटिएका कर्मचारी र सरस्वतीका तर्फबाट खटिएका वकिलले सर्वोच्चको फैसलाबाट न्यायिक नमिलेको भन्दै अदालतमा अपिल गरे। त्यो आग्रहलाई सर्वोच्चले स्वीकार गरी फैसलालाई समीक्षा गर्न भन्दै पुनरावेदन अदालतमा पठाइदियो। दूतावासका उपप्रमुख डम्बरू बल्लभ पौडेलले भने, गत वैशाखमा पुनरावेदनले मुद्दाको सुनवाई गर्न 5 सदस्यीय न्यायाधीशको इजलास गठन गर्यो। पुनरावेदनको इजलासको दिन 4 जना मात्रै न्यायाधीश उपस्थित भएर मुद्दाको पक्ष विपक्षमा बहस भयो। त्यस दिन तत्कालीन राजदूत नवराज सुवेदी, उपप्रमुख पौडेल सहित दूतावासका कर्मचारी पनि इजलासमा सहभागी भएका थिए। सुवेदी आफैले पनि पुनरावेदन अदालतमा बहस पैरवी गरे। जसको हत्या भनिएको छ त्यो व्यक्ति सरस्वती भन्दा निकै अग्लो, मोटो र बलियो रहेछ। होचो कद भएकी सरस्वतीले अग्लो कद र बलियो व्यक्तिको छातीमा चक्कु हानेर हत्या गरेको विषय पत्यारिलो छैन। पुनरावेदनको यो इजलासको राय विभाजित भयो। 2 जना मृत्युदण्डको पक्षमा उभिए, 2 जना विपक्षमा उभिए। सुनवाईको दिन अनुपस्थित न्यायाधीश फैसला लेख्ने बेला मृत्युदण्डको पक्षमा उभिए। सर्वोच्चको आदेशमा सुनवाई भएको पुनरावेदनको रिभ्यूबाट सरस्वती दोषी ठहर भइन्। यो फैसला विरुद्ध फेरि सरस्वती, उनका वकिल र दूतावास देखिए। उनीहरूले पुनः अन्याय भएको भन्दै सर्वोच्चमा निवेदन दिए। सर्वोच्चले यसलाई शून्यबाट न्यायिक प्रक्रिया सुरु गर्ने भन्दै तल्लो अदालतलाई आदेश दिएको हो। यो आदेशबाट सरस्वतीमाथि न्याय मिल्ने आशा बढेको छ। रियादको मलाज जेलमा सजाय पाएका महिलाहरूले सरस्वतीलाई न्याय दिलाउन चन्दा सङ्कलन गरेका छन्।